काँक्रो खाँदै हो, सबै तयारी भएको छ। काँक्रो देखाउने छु मैले। पुदिना, खोर्सानी, कागती यसरी नै बहुत मस्त छ लकडाउनको समय। नमस्कार साथीहरू, आज यो लकडाउन छ, भित्रभित्रै बसेर यसो काँक्रो, घरकै काँक्रो खाउँ भन्ने सोच भएको हुँदा हाम्रो तयारी हुँदैछ। काँक्रो तयारी छ। यो पुदिना, मिन्ट, धनियाँ, पुदिना र ग्रिन चिल्ली, हरियो खुर्सानी मिसाएर पिसेपछि यो चाहिँ एकदम लिटो गराउने। यसमा महँगो चाहिँ पुदिनाको चाहिँ र धनियाँको चाहिँ बसाउँछ। नुन पिसेकै भए पनि त्यसै सँगै पिस्दाखेरि चाहिँ सजिलो भयो। र यसरी पिसिसकेपछि साथीहरू एकदम मसिनो गराउने, मिहिन पिस्ने, जबसम्म त्यो नुन हरियो हुँदैन तबसम्म पिसेपछि सबै मिक्स हुन्छ यसमा। अनि यसमा निचर्ने हो कागती, तर पहिले त्यसलाई निकालेर, त्यसलाई बाहिर निकालेर मजाले प्लेटमा निकाल्ने। हातले निकाल्दा पिरो छ धेरै, त्यसो हुँदा त्यसरी निकाल्ने। त्यो सिलौटामा पिसेको मसला जे पनि सिलौटामा पिसियो भने एकदम राम्रो मजा आउँछ। हेर्नुहोस्, हरेक चिज सिलौटामा पिसेर खाएको एकदम राम्रो हुन्छ। अब निचोरियो त्यसमा कागती निचोरियो र चट्ट कागती निचोरेपछि त्यसलाई मिलाइयो नुनलाई र यसलाई एकतर्फ राखियो। अनि साथीहरू, अब हाम्रो कुकम्बर, ग्रिन कुकम्बर यानि हरियो काँक्रोको कटाइ हुँदैछ। पहिले यसलाई बोक्रा उतारेर राखिएको छ। लोकल काँक्रो हो, तर बोक्रा नउतारे पनि यो राम्रै हुन्छ, तर चाहिँ हामीले बोक्रा उतारिएको छ यसको। र त्यसलाई चिरा पार्ने क्रम जारी छ साथीहरू। अब चिरा पारिसकेपछि हेर्नुहोला, चिरा भएका छन्। यो सानसानो चिरा बनाएर यसमा मसला मोलेर खाए पनि हुने हो, तर चाहिँ यो चाहिँ अलग्गै मजा हुन्छ। जस्तो हामीले सानसाना अब बारीमै गएर चाहिँ खाँदाखेरि सानसानो टुक्रा बनाउन सम्भव हुँदैन, सँगै बोक्रा फाल्न पनि सम्भव हुँदैन भने यसरी खाएको बडा मजा आउँछ। साथीहरू हेर्नुहोला, मेरो च्यानललाई, मेरो भिडियोहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि च्यानललाई कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु हजुरको सामु। र अवश्य पनि साथीहरू आउनुहोस्। अब हाम्रो काँक्रो खानको लागि पूर्णतया रेडी छ। यसमा मसला लगाएरै राख्दा पनि ठिक हुन्छ, तर चाहिँ टुक्रा टुक्रा बनाएर यो मोलेर खाँदा पनि ठिक हुन्छ, तर यति खाना पनि ठिकै छ, किनभने हाम्रो आफ्नै स्टाइल हुन्छ। साथीहरू आउनुहोस्, खान तयारी छ। हामीले बनाएर मात्र के गर्ने, एक्लै खाना पनि खान सुरु छ।
ल आउनुहोस् है, मैले त खाइसकेँ।
हाम्रो मिश्रजीले खान सुरु गर्नुभएको छ भने अब मैले पनि खानेछु अवश्य पनि। साथीहरू लकडाउनको बेला छ, घरमै बसेर भित्रै बसेर यी सानातिना कन्टेन्टहरू बनाएर हामी ठिकै छौँ भन्ने सन्देश दिन खोजेका छौँ साथीहरू। सानातिना कन्टेन्ट बनाएपछि हामी ठिकै छौँ भनेर भेटघाट पनि हुनेछ अनि मुलाकात हुनेछ अनि हाम्रो जिउँदो सम्पर्क रहनेछ साथीहरू बिच, एक आपसमा जोडिन्छौँ भन्दै भने अहिलेलाई यो सानो कन्टेन्टबाट बिदा लिन चाहन्छु। फेरि अर्को कन्टेन्टमा मिलिनेछ साथीहरू। Okay, bye bye.